म्युनिसिपालिटीमा। त्यो सेक्सनमा एउटा चाहिँ हेल्थको सेक्सन हुन्छ है। हेल्थको एउटा सेक्सन भएपछि त्यो हेल्थ सेक्सन अन्तर्गतको सबैजना हेल्थको चाहिँ नि तिम्रो चाहिँ नि इन्चार्ज हुन्छ त्यहाँ होइन, सिस्टर हुन्छ त्यहाँ, नर्स हुन्छ अनि होइन, अब त हेल्थ रिलेटेड त्यहाँ पब्लिक हेल्थको चाहिँ नि अफिसर हुन्छ तिमीहरू त्यो त्यहाँनिर भन्दाखेरि त्यो सबै कुराहरू त्यहाँ हुन्छ, सबै यिनीहरू स्टेक होल्डर हो म्युनिसिपालिटी। अब developed and disseminated health education messages अघि आइएससीमा आइसक्यो है। अब यसमा चाहिँ हाम्रो के भन्दाखेरि हामीलाई सजिलो डेङ्गु नेसनल हेल्थ सर्भेलेन्स सिस्टममा हाम्रो यो डेङ्गुको सर्भेलेन्स पनि सजिलोको लागि हामी सिम्प्लिफाइड र स्ट्यान्डर्डाइज केस डिटेक्सन डेफिनेसन्सहरू बनाउने। कुनै पनि इम्पोर्टेन्सको लागि हामीले किताबमा तिमीहरूको ह्यारिसनमा, गाइटनमा के के, अब गाइटन भन्दा फिजियोलोजीबाट आयो होइन, ह्यारिसनमा भयो, अब अनेक कुनै कता कुनै किताबबाट होला, अब यसको त्यसको भन्दा धेरै थरीको किताब पढेपछि हामी कुनै कुनै डायग्नोसिसमा हुन्छ होइन। यसको लागि चाहिँ अब तिमीहरूको के हो भन्दाखेरि के हो, यसको लागि मेनली चाहिँ नि हाम्रो के हो, स्ट्यान्डर्डाइज भनेको हेर्न सके अब त्यो के क्लिनिकल फिचर्सको सर्टन पोइन्ट्सहरू लिएर मात्रै डिफाइन गर्ने, त्यसलाई चाहिँ एपिडेमियोलोजिकल डेफिनेसन भनेर भन्छौँ। अर्को चाहिँ नि हामीले to add active enhance syndromic surveillance कम्पोनेन्ट्सहरू पनि यसमा आउने भयो है। अब टाइप्स अफ सर्भिलेन्स अब तिमीलाई अहिले भनेर काम छैन, तर पनि म भन्छु यसो प्यासिभ र एक्टिभ मैले दुइटै भनिसकेको छु। एनहान्स अथवा प्यासिभ सर्भिलेन्स एचएमएस अन्तर्गत पर्यो। एनहान्स डिजिज सर्भिलेन्समा चाहिँ नि हाम्रो इवर्स पनि पर्यो र हामीले चाहिँ अब रुटिन डाटा सिन्ड्रोमिक सर्भिलेन्सहरूको लागि गरेकोहरू पर्यो है। अब मेन चाहिँ हामीले एक्टिभली हामीलाई अरू सर्भिलेन्स सिस्टम जे भए पनि हामीलाई मेन भनेको हामीले सेन्टिनल सर्भिलेन्स अन्त इभार्स पर्छ र यसमा भन्यो एक्टिभ केस फाइन्डिङहरू पनि यस पर्यो। अब कतै छ भने पनि गएर त्यहीँनिर केस घर घरमा गएर भए पनि हामीले आउटरिच पब्लिक हेल्थ अथोरिटी अथवा रेगुलर टेलिफोन कल्सहरूबाट भएर पनि ल्याब हस्पिटलबाट हामीले नम्बर्सहरू पाएर त्यहाँ रिपोर्टिङ सिस्टमबाट पनि एक्टिभली कतिवटा केस आयो भने खोज्दै हिँड्नु, यसलाई पनि एक्टिभ सर्भिलेन्स सिस्टममा नै पर्छ है। यो सबै एक्टिभ सर्भिलेन्स सिस्टम र प्यासिभ सर्भिलेन्स सिस्टमको कुरा गर्ने हो भने हाम्रो डेङ्गुलाई कन्ट्रोल गर्नको लागि हामीले के के गरेको भयो त फर्स्टदेखि ल भन त एकपल्ट। यति नै हो भन्दाखेरि के के गर्नु पर्यो? एउटा भर्खर यहाँ केस डेफिनेसनको यहाँ देखाएँ मैले। केस डेफिनेसन सजिलो ढङ्गले बनाएर राख्नु पर्यो। फर इक्जाम्पल हामीले सस्पेक्ट गर्ने कुनै पनि केसलाई डेङ्गु भनेर कहिले सस्पेक्ट गर्ने, तिमीहरूको क्लिनिसियनले आएर ल्याब डायग्नोसिससँग मिलाएर त्यो गर्नु अगाडि नै सर्टेन कुराले चाहिँ नि यो हामीले सस्पेक्ट गरेर राख्ने हुन्छ। एपिडेमियोलोजीमा डिजिज कन्ट्रोल भनेको डिजिजलाई कन्टेनमेन्ट गर्ने भनेको इम्पोर्टेन्ट आस्पेक्टमा, त्यसको लागि गर्ने भनेको अक्युट कुनै पनि फेब्राइल केस छ with any of the above clinical presentation भने अबभ क्लिनिकल प्रेजेन्टेसन भनेको के हो? माथि गर्ने किन यो कसको यो बन्द गर, यो आवाज कति आएको? ल अब मलाई चाहिँ के अरे उसले सचिन छ अब क्या सिआर पनि गायब भयो। कतिजना छ तिमीहरू क्लासमा? 55 जना। को छ यहाँ अर्को सिआर को छ? कामना छ?
Yes, ma'am.
ल कामना, यो फोटो खिचेर राख तिम्रो साथीभाइहरू एकदमसित यहाँ पठाउ त मलाई। अब क्लासमा नै तिमीहरू यसरी नआउने भए म यो अरू छुटेको क्लासहरू पनि लिनेवाला छैन है। तिमीहरू रिजोइन गर्दै भने।
हजुर म्याम।
आयो क्या सिआर हरायो भने?
होइन म्याम, म यहीँ थिएँ।
ल ल ल खिच ल कामना तिमीले पनि
लिइसकेँ म्याम।
त्यो लिएर पठाउ दुइटैको। अब तिमीहरू यसरी गायब गायब हुने भने म क्लास किन लिउँ, मेरो टाउको किन दुखाउने? म तिमीहरूलाई स्लाइड दिएर सकाइदिन्छु। एक्जाम पोइन्ट अफ भ्यूबाट तिमीहरूले दिनुपर्ने यही नै हो। ल ठिक छ, तिम्रो अफ गर। कस्तो स्वा स्वा गरे के भयो, कहाँ कुदेर आयो मान्छे?
होइन म्याम।
ल ल भन भन, भर्खर मैले एउटा सोधिरहेको थिएँ क्वेसन।
कतिजना छ ल हेर, म क्वेसन सोध्दैछु। 55 जना छ जम्मा, सबैजना हराइसक्यो 75 कि कतिबाट। अब तिमीहरूको त्यो क्लास हुन त अर्को 10-12 मिनट बाँकी छ उता। अब साइन सिम्टम्समा हामीले मोस्टली फोकस गर्ने भनेको यो ग्रेडिङ भन्दा पनि तिमीहरूको यो ब्लिडिङ कतै छ, ज्वरो पनि आइरहेछ, वार्निङ साइन्स भनेको अब यो लेथार्जी छ अब मेनली होइन अब फर्स्ट विकमा। अब यो सबै कुराहरूलाई हामीले हेर्न सक्छौँ साइन सिम्टम्स सिभियरको लागि। अब हामीले अर्को सिभियर बाहेकको हामी यहाँबाट आउनु छ भने मोस्टली चाहिँ हाम्रो 3-5 डेजको फिभर, त्यसलाई लिएको हुन्छ हामीले, हेडेकलाई ल्याएको हुन्छ, अर्बाइटल पेन अथवा रेट्रो अर्बाइटल पेन भन्छौँ हामी, ऱ्यासेसलाई, जिउमा ऱ्यासेसहरू आएछ, चल्न मन लागेको छैन, खुट्टा हात बेसरी दुख्छ, स्पेसली घुँडाहरू दुख्ने होइन, पेट पनि दुख्ने, अनि अब डायरिया हुन थाल्ने अथवा युजली चाहिँ अब डिहाइड्रेसन हुने। यो स्पेसली अरू स्लाइड्सहरूमा भन्दा इम्पोर्टेन्टली यो घरमा बस्ने भनेको यस्तो बोकेर अरू दिन जे पनि हुनसक्छ भनेर हामी युजली घरमा बस्छौँ। योलाई आइडेन्टिफाई गरेर हामीले केस डेफिनेसन बनाउनु पर्यो। अघि केस डेफिनेसनमा सस्पेक्ट गर्ने भनेको कसैले चाहिँ मलाई 2-3 दिन भयो ज्वरो आएको, मलाई टाउको पनि दुखिरहेछ, मलाई आँखा पनि कस्तो दुखिरहेछ, आँखा यो डल्लो डल्लो दुखिरहेछ भन्छ। युजली हामीले एक्सप्रेस त्यसरी नै गर्छौँ। हेर्नु न, जिउमा पनि घमौरा घमौरा जस्तो ऱ्यासेस यसो आउँछ त अनि भन्दा खाना पनि मन लागेको छैन, पेट पनि दुख्छ मलाई, यताउता भन्यो। यो सबै हुनैपर्छ भन्ने छैन, कसैले कुन कसैले फिचर्स भए पनि सिजन पनि हेर्नु पऱ्यो, एन्डेमिक रिजन र गएर आएको र एन्डेमिक रिजनको रिसेन्ट भिजिट छ लास्ट वान विकभित्रमा, या चाहिँ हामी एन्डेमिक रिजनमै छौँ, इन्क्लुडिङ काठमाडौँ भ्याली, अहिले एन्डेमिक भने पनि भइसक्यो छौँ भन्यो भने चाहिँ हामी सस्पेक्ट डेङ्गु भनेर हामीले छिटो छिटो त्यसको लागि एक्टिभिटिजहरू गर्नको लागि प्लानहरू बनाउनु पर्यो। अब यसमा प्रिभेन्टिभ लेभल्समा प्राइमेरी, सेकेन्डरी, टर्सरी आइइसी मटेरियल्सको कुरा, प्रमोटिभ एक्टिभिटिजको कुरा पनि गऱ्यो। मेन हाम्रो फोकस भनेको भेक्टर कन्ट्रोल हो। भेक्टर क्युलेक्स भएपछि क्युलेक्सलाई कसरी गर्ने कि एडिस भएपछि एडिसलाई कसरी गर्ने भन्ने कुरा तिमीले थाहा पाउनु पर्यो। भन्दा एडिसलाई भए के गर्ने, क्युलेक्समा के भन्ने कन्फ्युजन होइन। एडिस होस्, क्युलेक्स भयो, सबै डिजिजमा यसरी नै लेख्न सक्छौँ हामीले कन्ट्रोल कसरी गर्ने। यसमा स्पेसिफिकली अर्को कन्ट्रोल भनेको भेक्टर कन्ट्रोलको लागि भेक्टरलाई ब्रिडिङ स्पेसेसहरू दिनु भएन, ब्रिदिङ प्लेसेसहरू दिनुपर्ने, स्पेसेसहरू दिनु भएन। इक्जाम्पलको लागि हामीले घर वरिपरि कतै पनि गमलादेखि लिएर टायर, वाटर बोटल्सहरू वरिपरि जथाभावी नफाल्ने, छ भने त्यसमा पानी जम्न नदिने, प्रपरली हामीले डिस्कार्ड गर्नलाई म्युनिसिपालिटीमा कसरी पठाउने, ट्रकहरूमा कसरी डिस्कार्ड गर्ने भन्ने कुरामा पनि फोकस गर्नुपर्ने हुन्छ। र जथाभावी स्पेसली टायर, हामीले टायरहरू स्पेसली लेयर्स अफ टायर्सहरू हामीले पानी जम्मा, काठमाडौँमा जस्तो ठाउँमा पानी हुँदैन, पानी जम्मा गरेर राख्छौँ हप्तौँ हप्तासम्मको लागि, हप्तामा एकचोटि पानी आउँछ, 9 दिनमा एकचोटि पानी आउँछ भन्छ हो। यस्तो कन्टेक्समा पनि अब अहिले अलिकति पानी बिचमा आएको थियो, अब फेरि मेलम्चीमा बाढी गयो बेसरी, त्यसपछि फेरि भेट होइन, पानी जम्मा गरेपछि त्यसमा चाहिँ नि अब ब्रिडिङ स्पेसको प्लेस उसको गर्नलाई पानी चेन्ज गरिराख्ने, पानी चलाइराख्नु पर्ने, ब्रिड गर्न नदिनु पर्ने होइन, सबैमा ध्यान पुऱ्याउने, यो कुराहरूलाई चाहिँ तिमीले लेख्नुपर्छ है। अब यसको लागि चाहिँ यसको अलिकति गभर्मेन्टको के छ कसो भनेको डिओएचएसको एनुअल रिपोर्ट पनि तिमीहरूले हेर। त्यसमा डेङ्गुको पार्टमा चाहिँ डेङ्गुको लागि कसरी लेखाएको छ त्यो पनि हेर। र अहिले मैले भनिसकेँ यसको इवार सिस्टम, एचएमआई सिस्टममा रिपोर्टिङ, इवार सिस्टममा रिपोर्टिङ भनेको यो सर्भेलेन्स सिस्टमहरू हो। सर्भेलेन्स भन्ने वर्ड आएपछि तिमीले what is the surveillance, what are the types of surveillance भन्ने पनि थाहा पाउनु पर्यो। यसको लागि अहिले भ्याक्सिन एकदमसित चलाउने गरी आएको छैन, त्यसैले चाहिँ भ्याक्सिनको लागि हामी एकदम कोभिडको बरु छिटो भयो, अरू भ्याक्सिन्सहरू त्यति धेरै चल्दैको छैन। अब मैले यो 55 जनालाई मात्र आज प्रेजेन्ट गर्छु, बाँकी चाहिँ सबैजना एब्सेन्ट भयो। ल यो 55 जनाको को छ फोटो? 55मा त एकजना त मै होला, बाँकी चाहिँ 54 जनाको फोटो खिचेर मलाई पठाऊ, छ कि छैन? म रोल कल गर्छु। तिमीले यस्तो तालले त म क्लासमा आउँदिनँ त, तिमीहरूलाई त स्लाइड दिएर सकाउँछु। यसै पनि मलाई फर्स्ट इयरमा पनि ल्याऊ, थर्ड इयरमा, थर्ड इयर फर्स्ट इयर 11th ब्याचको पनि ल्याऊ, 10th ब्याचको पनि ल्याऊ। यहाँ एमपिएचको क्लास हुन्छ, अरू अरूको पनि क्लास हुन्छ। तिमीहरूले क्लास लिएन भने मलाई आनन्द हुन्छ, म यसरी चाहिँ क्लास लिनु। ल दिपेन्द्र छ कि छैन तिमी? Roll number 37, roll number 37, Dipendra या प्रसाद गेवाली जयसवाल छ? मोबाइल अन गरे हिँड्यो। दीपिका जोशी।
Yes, ma'am. Yes, ma'am.
ल, ओके। 32, बिमी शाक्य। विज्ञान।
म्याम।
कामना त छ। जेत।
Yes, ma'am.
Bandana, Bandana Shah. Awas Khadka.
Present, ma'am.
Anuj.
Present, ma'am.
Dipa.
Present, ma'am.
Ishan.
Present, ma'am.
Ankita.
Yes, ma'am.
Shivami हो कि शिवानी हो? शिवामी हो? शिवानी हो कि शिवामी? छैन। ल, शिवामी, शिवामी वेब, उसलाई पनि एब्सेन्ट गर त, त्यहाँ लेख। सुनिल कुमार यादव।
Yes, ma'am.
Kamlesh.
Yes, ma'am.
Saloni.
Ma'am, Shivami छ ma'am.
Yes, present, ma'am.
Sarishma.
Yes, ma'am.
Samman, Samman Bhatt.
Present, ma'am. Present, ma'am.
Mohammad Ziaur.
Yes, ma'am.
Dipendra. Dipendra, फेरि बोलाएँ मैले। हजुर।
मेरो माइकै चलिरहेको छैन।
ल, ठिक छ। ल ल, तिम्रो नाम शिवानी कि शिवामी?
शिवामी, MI.
MI, okay. केपिन। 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 निशान।
Yes, ma'am.
Mandeep. Mahesh.
Yes, ma'am.
Mandeep.
Yes, ma'am.
Nirjala.
Yes, ma'am.
Nishan, Nishan. Rupa Ram.
Yes, ma'am.
Rupa.
Present, ma'am.
Prasiddha.
Present, ma'am.
Prasanna.
Yes, ma'am.
Roshan, Roshan.
Yes, ma'am.
Gupta र देव दुवैजना छ?
Yes, ma'am.
Pragya.
Yes, ma'am.
Yes, ma'am.
Reshmika हो कि प्रज्ञा हो? दुवैजना छन् है? सचिन, हुमागाई र शाह दुईजना छ। शाह त छ।
हजुर म्याम।
हुमागाई।
Present, ma'am.
Ma'am, म पनि छु।
पुन, साधना पुन। यहाँ अक्षर सानो सानो भएर मैले अगाडि पछाडि पढिरहेको छु। ल, अब शीतल।
Yes, ma'am.
Sukriti.
Present, ma'am.
Samiksha.
Yes, ma'am.
Shishir. Smriti.
Yes, ma'am.
Khanal.
Present, ma'am.
Milan Aryal. Kavita Shah. Vivek Chaudhary.
Present, ma'am.
Sujan Ghimire.
Yes, ma'am. Yes, ma'am.
Sujan Ghimire तिमी हो?
सुजना हो म्याम।
सुजना, यहाँ सुजना लेखा छ। कोही अक्षर चाहिँ त्यस्तो अब सानो सानो अक्षर छ नि, मेरो पनि अब चस्मा लाउने उमेर भइसक्यो, देख्दैन मैले त। सुदीप न्युपाने।
Present, ma'am.
ल, अब को बाँकी छ? अब यो सुजना, सुमित, यिनीहरू सबै यस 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 धेरै रहेछ। ल।
म्याम, वन्दना शाह।
वन्दना शाह छौ?
Yes, ma'am.
Ma'am, Abhishek Dhital.
Dipa Dangal, Dangal.
Yes, ma'am.
Okay, सबैजना अब यति त छ होइन त बाँकी? आकाङ्क्षा?
म्याम।
Yes, ma'am.
आकाङ्क्षा होइन?
Yes, ma'am.
ल ल, छौ होइन त?
म्याम, अभिषेक पनि छ है, अभिषेक धिताल म्याम, रोल नम्बर 2।
अब भएर बोल्यो त, किन नबोल्या त?
म्याम, यो के अरे यता के भन्छ, वासरुम गएको थियो, अनि त्यही मैले यतै छोडेर गएको थिएँ कि, अनि त्यही।
ल, ठिक छ। बिमी शाक्य भइसक्यो होइन? ल, ठिक छ। ल, अब म त यस्तो तिमीहरू क्लासमा आधा देखाउने आधा अनुहार देखायो भने म पनि आधा आधा नै मात्र प्रेजेन्ट हुने हो। 6 महिना एब्सेन्ट, 6 महिना प्रेजेन्ट।
ल।
म्याम, मेरो रोल कल नै भएन।
कति हो रोल?
111।
111। के हो तिम्रो नाम?
Yes, present ma'am. Saroj Bhusal.
Saroj Bhusal. अब यति धेरैमा कहिलेकाहीँ मिस पनि हुन्छ कि, अब बोलेपछि त्यो बोल्ने मान्छे अगाडि आउँदो रहेछ, नम्बर वानमा आउँदो रहेछ है। जसले बोल्यो उसको चाहिँ एक नम्बरमा आउँदो रहेछन् त्यहाँ, होइन?
109।
याकुबलाई त मैले अघि बोला होइन र भनेको।
म्याम, 7।
107?
नै, 7 मात्रै म्याम, 07।
07।
Anil Pathak.
Okay, Anil Pathak, okay, good. One.
Ma'am, मेरो पनि 100।
Yamuna Bhattarai, okay. ल, अब कसलाई बोलाएन मैले?
म्याम, 61।
120।
120।
हजुर म्याम, सुशान्त कार्की।
सुशान्त कार्की, ओके। अर्को को छ?
म्याम, 75।
75 छैन? ल, 75 पनि भयो। ल ल, अब यो सबै
म्याम, 104।
104। 104, ओके। ल, अनि मैले अघि बोलाएँ नि त अश्विनीलाई त, अश्विनी मेल हो कि फिमेल हो भनेर सोध्दै थिएँ मैले। अनि अश्विनी भन्ने नाम कि अश्विनी भन्ने? अश्विन हो कि अश्विनी तिम्रो नाम?
अश्विनी।
नि नै हो। ल, होइन यहाँ, ल गुड। त्यसपछि ल, कहिलेकाहीँ यहाँ कन्फ्युजन हुन्छ कि अब मलाई। ल ठिक छ, मैले माथि तल हेरेँ, बाँकी फोटो खिचेर सचिनले पठाउँछ। मैले यो नबोल्नेहरूलाई यहाँ टिपेर राखेको छु। अब के गर्ने, मैले भनिसकेँ, अब क्लासमा आधा आउने हो भने म पनि 6 महिना आउने हो, 6 महिना नआउने।
म्याम।
हजुर।
त्यो स्टेक होल्डर्स को को थियो फेरि भनिदिनु न एकचोटि।
अब एक मिनट बाँकी छ। के स्टेक होल्डर? त्यहाँ उता मिले सर आइसक्नु भयो नेक्स्ट क्लासमा है। अहिले 4 बजे क्लास छ भने नि तिमीहरूको?
Yes, ma'am.
हजुर।
म्याम, 4:15मा हो।
ल, स्टेक होल्डर्स भनेपछि तिमीहरूको को को भयो भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि अब मेयरलाई स्टेक होल्डर सब के हो के भन्दाखेरि उपमेयरलाई राख्न सक्यो तिमीहरूले, होइन, डेपुटी मेयरलाई। त्यसपछि हामीले मेन तिमीहरू यो दुइटा पनि इलेक्टेड हो, तर हाम्रो अर्को मेन भनेको एडमिनिस्ट्रेटिभ चिफ भयो। त्यसपछि हाम्रो स्वास्थ्य भनेपछि स्वास्थ्य शाखामा जानु पर्यो, स्वास्थ्य शाखाको चिफ, होइन, तिमीहरूको हेल्थको चाहिँ नि चिफ हुनु पर्यो, स्वास्थ्य शाखाको चिफ र होल डिपार्टमेन्ट स्वास्थ्य शाखाको अल मेम्बर्सहरू जति पनि तिमीहरू पाँच छजना त्यो रिक्रुटेड, उनीहरू पनि स्टेक होल्डर भयो। अनि साथसाथै हाम्रो यो त्यति भयो। अब यो डिजिज रिलेटेड भयो। अब तिमीहरूको छर्किने काम, औषधि छर्किने काम भन्यो, इन्सेक्टिसाइड, यो त स्वास्थ्य शाखाले निर्धारण गर्ने मात्रै हो, गर्ने त अर्को डिपार्टमेन्टको हुन्छ काम। त्यो डिपार्टमेन्टको मान्छेहरू पनि स्टेक होल्डर हुन्छ। पशुको लागि अर्को, एनिमल्सको लागि अर्कै विभाग छ, त्यहाँको रिलेटेड छ भने त्यो विभागको मान्छेहरू पनि स्टेक होल्डर हुन्छ। भन्दाखेरि तिम्रो कुन डिजिज हो भन्दा डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन हुन्छ, विभाग हुन्छ त्यहाँ। विभाग भन्नलाई मलाई के भन्छ, यो फाँटहरू हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट फाँटहरू, कोठा कोठा अथवा दुई तिनवटा कोठाको एउटा फाँट हुन्छ। त्यो ठाउँमा भनेको कुन डिजिजसँग भन्दाखेरि स्वास्थ्यले औषधि छर्किन जानु पर्यो भने अर्को विभागको मान्छे जानु पर्यो, त्यसरी होइन। अब मापदण्डहरू एन्टोमोलोजी भन्दाखेरि सर्भिलेन्समा जानु पऱ्यो भने स्वास्थ्यको मान्छे होइन, एन्टोमोलोजीको लागि उनीहरूले कसलाई रिक्रुट गरेर लाने हो, अर्कोले हेर्नु, प्रशासनबाट हेर्नु पर्यो, त्यो प्रशासनले कसलाई रिक्रुट गरेर लान्छ भन्ने कुरा। यो सबै कुरा, यो सबैजना स्टेक होल्डर हुँदा हुँदा कुन वडामा जान्छौ भन्यो भने वडा अध्यक्ष त्यहाँको पनि स्टेक होल्डर भयो, त्यहाँको लोकल लिडर्सहरू पनि स्टेक होल्डर भयो। लास्टमा कम्युनिटीको पार्टिसिपेसन चाहिन्छ भनेको छौँ भनेपछि हामीले कम्युनिटी, प्रत्येक मान्छे is the stake holder. प्रत्येक हामीले हाम्रो घर वरिपरि सफा राख्दैनौँ, हामीले गभर्मेन्टले भनेको फलो गर्दैनौँ भने डिजिज कहिले पनि जानेवाला छैन। त्यसैले हामीले गभर्मेन्टले भनेको मात्रै होइन, आफ्नो चेतना भने जनचेतना, हामीले आफ्नो कम्युनिटी, त्यो सबै हामी स्टेक होल्डर भयो है त बाबु, बुझ्यो? डिजिज स्पेसिफिक स्टेक होल्डर हामीले खोज्नुपर्छ। कसरी खोज्ने? मैले स्टेप वाइज भनिसकेँ। मलाई डिजिज यो डिजिजलाई यो प्रिभेन्टिभ मेजर्स भनेको छ, यसको लागि मलाई यहाँको मान्छे आवश्यक छ। यो मान्छे अब लोकल लिडर्स, हामी कम्युनिटी भनेको सधैँ नै रहिरहने भयो। कसको जब हो, कसको त्यो जबमा को को मान्छे पर्छ, तिनीहरू सबै स्टेक होल्डर्स भयो, होइन? त्यो स्टेक होल्डर हुँदा हुँदा अर्को पनि पर्छ, त्यो म्युनिसिपालिटी लेभलको मात्र मैले कुरा गरेँ, तर म्युनिसिपालिटीले पनि माथिको लेभलमा प्रोभिन्समा लगेर केही सामानहरू मगाउनु पर्छ। गभर्मेन्टको लेभलमा, गभर्मेन्ट भनेको फेडरल लेभलबाट केही सामान मगाउने, पैसा मगाउनु पर्ने र त्यसलाई मोनिटरिङको उनीहरूको हेल्प चाहिन्छ। हायर लेभलको भन्यो भने ल्याब्स हेल्प चाहिन्छ भने ल्याबोरेटरी सर्भिसेसहरू चाहिन्छ या लजिस्टिक्सहरू चाहिन्छ भने जो सप्लायर हुन्छ कुन गभर्मेन्टको कुन ठाउँमा बसेको सप्लायर भन्दा बेच्ने मान्छे होइन कि गभर्मेन्टको जुन ठाउँबाट सप्लाई हुन्छ त्यो उनीहरू सबैलाई पनि हामी स्टेक होल्डर्समा गर्न सक्छौँ हेरेर है त। Okay, see you in next class. मेरो दुईटा क्लास छुट्या छ तिमीहरूको, अब मैले कम्पेन्सेट गर्दा अब यसरी नै तिमीहरू आउँदैन भन्दा मैले लिनै पऱ्यो नि त्यो क्लास तिमीहरूको। यसरी नै म जान्छु, मैले भनिहालेँ तिमीहरू क्लासमा यसरी एटलिस्ट तिमीहरूको 90 जना, मैले अरू एक्सपेक्ट गरेको छैन, तिमीहरू 90 जनामा 90 नै पास भएको, रिजल्ट त भइसक्यो होइन र? जतिजना तिमीहरू पास भएको छ र यो थर्ड इयरमा एटलिस्ट मैले एक्सपेक्टेसन तिमीहरूमा राखेको छु। अरू पास भएर सबैजना पुरानो होस् नयाँ होस् जोसुकै होस् तिमीहरू 90 जना त्यतिजना अब 120मा चाहिँ नि सबै नभए पनि 190 जना त हामीले एक्सपेक्ट गर्नु पर्यो होइन? 100 जना भन्दा बढी यो जुममा अट्दैन हो?
अट्दैन म्याम।
भनेपछि 120 छ भने होइन त तिमीहरूले त्यसको लागि?
हजुर म्याम, 120 छ म्याम।
अनि कुन अहिले त छैन, 75 जना भनेको छ, कुरै सिद्धियो।
120 भन्दा माथि नै छ।
अब तिमीहरूको अरू गुगल अर्को खोज्नुपर्छ होला त्यसको लागि।
अब फिजिकल क्लास नै हुन्छ म्याम।
कहिलेदेखि?
अब त्यो ठ्याक्कै एक्ज्याक्ट त भन्न मिल्दैन अहिले, तर जो धेरै चाँडो हुन्छ। आज कुरा गरेको थियौँ त्यहाँ के अरे म्यामसँग, पुष्प म्यामसँग एडमिनिस्ट्रेसनमा गएर, अनि म्यामले भन्नुभयो हुन्छ चाँडो हामी गर्छौँ भनेर, फिजिकल हामीले आफै लाउने बेला छौँ भनेर।
हो, त्यही बेला आएको बरु सजिलो हुन्छ, क्लासमा जो छ छ। यहाँ मलाई यहाँ जुममा बस्यो एक बोल्यो, आफूले तिमीलाई देखाएन, तिमीले मलाई देखाएन, जे गरे पनि भयो।
हजुर चाँडै हुन्छ म्याम।
ल ओके, मलाई खबर पाउँ। ल के अर्को कसले म्याम के भन्दै थियो?
म्याम यो लोकल गभर्मेन्टमा त पहिला डिस्ट्रिक्टलाई त इन्फर्म गर्नुपर्छ, डिस्ट्रिक्ट हस्पिटललाई कि डाइरेक्टै त्यो मेयरबाट नै गर्ने हो?
अहिले त लोकलको लागि त सब लोकलमै लेभलमै हुन्छ। लोकलबाट अहिले डिस्ट्रिक्ट लेभलमा भनेको पहिला जस्तो डिस्ट्रिक्ट हस्पिटल भनिँदैन, अहिले त प्रोभिन्सियल लेभल भन्छ। अहिले त डिस्ट्रिक्टमा भनेको चाहिँ डिएचओ पहिला भन्थ्यो, अहिले पनि भनिन्छ हुन त एचओ मात्रै भन्छ, डी निकालिदिइसक्यो, डिस्ट्रिक्ट भन्ने वर्ड युज गर्दाले प्रोभिन्स भन्ने। हेल्थ अफिसलाई हेल्थ अफिसको थ्रु धेरै हुन्छ, आफ्नो आफ्नो जिल्लामा हेल्थ अफिस हुन्छ। धेरै म्युनिसिपालिटीलाई सबैलाई हेर्ने एउटा एउटा जिल्लामा एउटा हेल्थ अफिस त हुन्छ। पहिला डिपिएचओ डिएचओ भन्थ्यो नि, अहिले सबैले हेल्थ अफिस हुन्छ होइन। त्यो हेल्थ अफिसको पनि धेरै ठुलो हात हुन्छ प्रोग्राम्सहरू चलाउनु, जसले चाहिँ म्युनिसिपालिटीहरू, तर आफ्नो आफ्नो क्षेत्रमा आफै आफै राजा छ कि अहिले।
ए मतलब त्यो सिडिओहरूलाई इन्फर्म र त्यसपछि डिस्ट्रिक्ट हेल्थ अफिसरलाई त्यो इन्फर्म गरेर गर्नुपर्छ।
सिडिओलाई कहिले इन्फर्मेसन गर्नुपर्छ? जब चाहिँ त्यो हेल्थ रिलेटेड ठुलो ठुलो प्रोग्राम्सहरू लानु परेको छ, सिक्योरिटीको पनि समस्या छ, त्यस्तो त्यस्तो प्रोग्राममा सिडिओ पनि स्टेक होल्डर हुन आउँछ। तिमी हेरेर प्रोग्राम हेरेर कस्तो टाइप अफ प्रोग्राम लन्चिङ भन्ने कुरामा स्टेक होल्डर त्यसै चेन्ज भइरहेको छ। बेसिक स्टेक होल्डर उही नै हुन्छ, कम्युनिटी भयो, लोकल लिडर भयो, अब लोकल लेभलमा मेयर भन्नेहरू लोकल गभर्मेन्ट इन्क्लुड नगरी अघि हाम्रो म्युनिसिपालिटी भन्ने मात्रै थियो, त्यसैले कुरा आयो। त्योभन्दा हायर लेभलमा कहाँबाट कहिले डिएचओ भन्दा फेरि हेल्थ अफिसबाट उसले हेल्प लिनुपर्छ, हेल्थ अफिसको मान्छेहरू स्टेक होल्डर त्यसमा एड गर्न सक्छ। मैले अब भने नि गभर्मेन्ट कहाँ के कसरी सामान आउँछ भन्दाखेरि मोस्टली हेल्थ अफिसले पनि कति प्रोग्राम्सहरूलाई गाइड गर्ने गरिन्छ, इम्युनाइजेसनदेखि लिएर कुनै पनि प्रोग्राम्सहरू चलाउनको लागि होइन। त्यसपछि यसको लागि मटेरियल्सहरू प्रिपेरेसन गर्छ, आइसीहरू प्रिपेरेसन गर्नुपर्छ भने आइसीको लागि जुन डिभिजन छ त्यो डिभिजन चाहिँ रेस्पोन्सिबल हुन्छ, त्यहाँको मान्छेहरूलाई हामीले स्टेक होल्डरको रूपमा राख्न सक्छौँ। त्यसरी डिफ्रेन्ट जान्छ, एकदम बेसिक चाहिँ नि तल्लो लेभलको हामीले गर्नु पर्यो। अब बाँकी चाहिँ अब कसै डोनर छ अरे, डोनरहरू छ, एजेन्सिसहरू छ, तिनीहरूलाई पनि राख्न सक्छौँ हामी होइन। पैसा कसैले दिन्छ भन्यो भने उनीहरू पनि स्टेक होल्डर भयो। स्टेक होल्डर भनेको जसको जसको योगदान छ, जुन बिना यो कार्यक्रम हुन सक्दैन, त्यो लिने मान्छे दिने मान्छे सबै पर्यो है त।
Yes, thank you ma'am.
ल ओके, अब next class, see you in next class.
हवस् ma'am, thank you ma'am.
Thank you. के के लेखिरहेको बल्ल पो देखेँ मैले।